र 18 वर्षको इतिहासमा कर्मचारी वर्गको हक हित र अधिकारको निम्ति यो संस्थाले निरन्तर रूपले सङ्घर्षरत रहँदै आइरहेको छ। आफ्नो पेसागत हक हित र अधिकारको निम्ति निरन्तर रूपले सङ्घर्ष गरिरहेको अवस्था छ र आगामी दिनमा पनि निरन्तर रूपले आफ्नो पेसागत व्यवसायगत हक हित र अधिकारको निम्ति लडिरहनेछ, सङ्घर्षरत रहिरहनेछ भन्ने आशा अपेक्षा राखेको छु। त्यसको साथसाथै र यो कर्मचारी सङ्गठन राज्यको अङ्गमा रहेको भए तापनि, राज्यको कानुन अनुसारको राज्यको अङ्गमा रहेर राज्यको सेवामा लागिरहेको भए तापनि यो कर्मचारी महासङ्घ, निजामती कर्मचारी सङ्गठन वैचारिक रूपले चाहिँ प्रगतिशील, देशभक्त, वामपन्थी समर्थक कर्मचारीहरूको पनि सङ्गठन हो। त्यसकारणले अर्को शब्दमा यो क्रान्तिकारी विचारलाई केन्द्रबिन्दु बनाएर सुरु गरेको कर्मचारी सङ्गठन पनि हो। त्यसो भएको हुनाले अरू कर्मचारी सङ्गठनहरूभन्दा तुलनात्मक रूपले र गुणात्मक रूपले चाहिँ फरक प्रकारको कर्मचारी सङ्गठन हो। वैचारिक रूपले क्रान्तिकारी विचार बोकेको, एउटा आदर्श, मूल्य मान्यता र नैतिकता बोकेको चाहिँ संस्था हो। त्यसकारण यो मूल्य मान्यतालाई आत्मसातीकरण गर्दै अगाडि बढ्नुको विकल्प छैन। राज्यका अङ्गहरूको महत्त्वपूर्ण भूमिका रहन्छ र यतिखेर मुलुकको अगाडि मुख्यतः तीनटा प्रकारका समस्याहरू गम्भीर रूपले चुनौतीको रूपमा खडा भएको छ। मुलुकमा डेमोक्रेसीको जो स्थापना भएको छ, यद्यपि कैयौँ सीमा कमी कमजोरीका बावजुद पनि चाहिँ यसलाई रक्षा गर्नुको विकल्प छैन। यो रक्षा गर्ने प्रक्रियामा चाहिँ कर्मचारी सङ्गठनको अत्यन्तै महत्त्वपूर्ण भूमिका हुन्छ। डेमोक्रेसीलाई सिद्ध्याउने प्रकारका निरङ्कुश प्रकारका प्रवृत्तिहरू बढ्दै गइरहेका चाहिँ छन् र कतिपय चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ कलर विद्रोहको नाममा चाहिँ, प्रक्सी विद्रोहको नाममा चाहिँ तपाईँको यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया पनि सुरु हुँदैछ। कहिलेकाहीँ कुनै प्रकारको जङ्गी शासन सुरु गरेर सङ्कटकाल लागू गरेर पनि चाहिँ यो सिस्टमलाई सिद्ध्याउने प्रक्रिया सुरु गर्दैछ। राज्यलाई अस्थिरता र अराजकताको दिशातर्फ लाने प्रयास भइरहेको छ। दोस्रो समस्या कहाँ पैदा भएको छ त भन्दाखेरि राष्ट्रियतामाथि गम्भीर प्रकारको समस्या पैदा भएको छ। विश्व परिस्थिति, भूराजनीतिक परिस्थिति, सबै सबै परिस्थितिको सन्दर्भमा मुलुकको राष्ट्रियतामाथि गम्भीर सङ्कट पैदा भएको छ। यो सङ्कटलाई मोचन गर्नका लागि कर्मचारीहरू, राज्यको अङ्गको रूपमा रहेको कर्मचारी सङ्गठनले दृढतापूर्वक राष्ट्रियताको पक्षमा, स्वाधीनताको पक्षमा गम्भीरतापूर्वक उभिएर काम गर्नुपर्ने आवश्यकता छ। तेस्रो, राज्यमा भ्रष्टाचारी कमिसन आदि विभिन्न प्रकारका व्यतिथिका कारणले गर्दाखेरि चाहिँ मुलुक टाट उल्टिने दिशातर्फ गइरहेको छ। ऋणै ऋणमा चाहिँ मुलुकलाई डुबाइरहेको छ। मुलुकलाई आर्थिक रूपले तबाह बनाउँदै सङ्कटग्रस्त दिशामा गइरहेको छ। तपाईँको वित्तीय सङ्कट गम्भीर रूपले पैदा हुँदै गइरहेको छ। यसले राज्यलाई विफल तुल्याउने र राष्ट्रिय अस्मितालाई समाप्त गर्ने चाहिँ दिशातर्फ गइरहेको छ। त्यस कारणले त्यसो हुन नदिनका लागि, मुलुकमा सुशासन कायम राख्नका लागि पनि निरन्तर खबरदारी गरिरहनु पर्ने जरुरी छ। भ्रष्टाचारको विरुद्धमा, अनियमितताको विरुद्धमा चाहिँ र जनताको हितको पक्षमा, कर्मचारीहरूको हितको पक्षमा निरन्तर रूपले लडिरहनु पर्ने आवश्यकता छ। यी महत्त्वपूर्ण यी तीनटा विषयहरू आज जो सङ्कटको स्थितिबाट गुज्रिरहेको छ, यो सङ्कटलाई मोचन गर्नका लागि चाहिँ एउटै मात्रै विकल्प छ। त्यो विकल्प भनेको यतिखेर नेकपा माओवादीको विचारको नेतृत्वमा, अध्यक्ष कमरेडको नेतृत्वमा चाहिँ, अध्यक्ष कमरेडको अगुवाईमा चाहिँ सम्पूर्ण वाम शक्तिहरूलाई, सम्पूर्ण कम्युनिस्टहरूलाई, सम्पूर्ण क्रान्तिकारीहरूलाई, सम्पूर्ण माओवादीहरूलाई एक टिका गर्नुको साथसाथै चाहिँ अरू छरिएर रहेका देशभक्तहरू, गणतन्त्रवादी शक्तिहरू, राष्ट्रवादी शक्तिहरू, अरू शक्तिहरूलाई पनि, अरू वाम शक्तिहरूलाई पनि कुनै न कुनै ढङ्गले एउटा संयुक्त मोर्चाको एउटा सहकार्य गर्दै गर्दै लगेर चाहिँ सिङ्गो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्मका जनतालाई चाहिँ गोलबद्ध गर्दै लैजानुपर्ने आवश्यकता छ, एकताबद्ध गर्दै लैजानुपर्ने आवश्यकता छ। यो अवसर यतिखेर पैदा हुँदैछ। त्यो नेकपा माओवादीको नेतृत्वमा पैदा हुँदैछ, अध्यक्ष कमरेडको नेतृत्वमा पैदा हुँदैछ। त्यस कारणले गर्दाखेरि यो एउटा गोल्डेन सुनौलो अवसर पनि हो। यो अवसरलाई चाहिँ तपाईँ पुरा गर्नका लागि चाहिँ अध्यक्ष कमरेडको नेतृत्वमा, नेकपा माओवादीको नेतृत्वमा चाहिँ सम्पूर्ण चाहिँ देशभक्त, राष्ट्रवादी शक्तिहरू, क्रान्तिकारीहरू, कम्युनिस्टहरू, वामपन्थीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। यतिखेर एकताको माग उठिरहेको छ, युनिफाइड ढङ्गले चल्ने माग उठिरहेको छ, नेतृत्व केन्द्रीकरणको माग उठिरहेको छ। त्यस कारणले गर्दाखेरि अध्यक्ष कमरेडको नेतृत्वमा सिङ्गो पङ्क्तिलाई युनिफाइड गर्दै चाहिँ आफ्नो ठाउँमा आफ्नो पेसा व्यवसायको हिसाबले आफ्नो ठाउँमा सबै गोलबन्द हुँदै चाहिँ एक ढिक्का हुँदै चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सिङ्गो जनतालाई एकताबद्ध गरेर अगाडि बढ्न सक्यौँ भने अहिलेका समस्याहरू सम्बोधन गर्ने मात्रै होइन, चाहिँ नेपालमा समाजवादी क्रान्तिको पनि ढोका खोल्नेवाला छ। त्यसकारण यो अवसर पनि छ। यो अवसरलाई ध्यानमा राखेर तपाईँ कर्मचारी साथीहरू सबै एक ढिक्का भएर, एकताबद्ध भएर अगाडि बढ्नुहुनेछ।